आज यो मंगाेल नेशनल अर्गनाइजेशन जिल्ला सभा चितवनको तेस्रो ऐतिहासिक जिल्ला अधिवेशन यस घोषणा सभा कार्यक्रमका सभाध्यक्षज्यू, यस कार्यक्रमका प्रमुख अतिथि तथा मंगाेल नेशनल अर्गनाइजेशन केन्द्रीय सभाका सचिव सन्तोष तामाङज्यू, विशिष्ट अतिथि संगठनका केन्द्रीय सर्वोच्च सभाका सदस्य सानबहादुर मेचेज्यू, श्याम लिम्बुज्यू, यसै गरी ड्यासमा आसन ग्रहण गरेर बसिराख्नुभएका केन्द्रीय सभाका सदस्यज्यूहरू, विभिन्न प्रदेश सभाहरूका प्रदेश सभाको अध्यक्षज्यूहरू, प्रदेश सभाको प्रतिनिधि साथीहरू, विभिन्न जिल्ला सभाहरूबाट आउनुभएका जिल्ला सभाका पदाधिकारी प्रतिनिधि, त्यसै गरी यो सङ्गठनको तेस्रो चितवन जिल्ला अधिवेशन यो घोषणा सभा कार्यक्रमलाई सम्पन्न पार्नको निमित्त यहाँ उपस्थित हुनुभएका तपाईँ सम्पूर्ण उपस्थित मंगाेल प्रेमी महानुभावहरूमा मंगाेल मायाले भरिएको क्रान्तिकारी स्यालुट टक्राउन चाहन्छु। स्वीकार्नुहोस्। जय मंगाेल। पक्कै पनि धेरै कुराहरू आइसकेको छ, समयको पाबन्दी छ। विशेष गरी प्रवक्ता साथीहरूले यो मंगाेल नेशनल अर्गनाइजेसनको तेस्रो चितवन जिल्ला अधिवेशनको यो घोषणा सभा कार्यक्रमलाई सम्बोधन गर्दै गर्ने क्रममा यो मुलुक, यो देश, देशभित्र बसोबास गरिराखेको हामी यो देशको बहुसङ्ख्यक मूलवासी मंगोलहरू सधैँभरि दमनमा पर्नुको कारण, हामी सधैँभरि विभेदमा पारिनुको कारण परेर आफ्नै देशभित्र एउटा मरेतुल्य पशुको रूपमा जीवन जिउँदै गर्नु परेको एउटा विषम परिस्थितिहरूको विषयमा पूर्ववक्ता साथीहरूले धेरै कुराहरू राखिसक्नुभयो। कार्यक्रम स्थलमा धेरै उमेर पाकेको आदरणीय व्यक्तिहरू पनि हुनुहुन्छ। हामीले यहाँबाट बोल्दै गर्ने क्रममा हामी जस्तै उमेरमा हुँदाखेरि यो देश नेपाल परिवर्तनको एउटा सुन्दर नाराको पछाडि लागेर यही मुलुकभित्र हामी आफ्नै देशमा मालिक बन्न पाउने, आफ्नै देशमा सबै कुराहरूबाट सम्पन्न हुन पाउने एउटा सुनौलो नारा दिने व्यक्तिहरूको पछाडि हिँड्दा हिँड्दा तपाईँको टाउकोमा भएको सबै कपालहरू सेतै भएर फुलिसक्ने गरेर तपाईँहरूले त्यत्रो सङ्घर्ष गर्दाखेरि पनि आफ्नै देशमा अधिकार नपाइराखेको त्यो एउटा पीडाहरू, त्यो व्यथाहरू, त्यो तपाईँहरूले जीवनमा भोग्नु भएको अनुभवको आधारमा आज हामीले यहाँबाट बोल्दै गर्ने क्रममा तपाईँलाई कता कता हृदयभित्र एक खालको कौतूहलता लागिराखेको हुनसक्छ। मैले मेरो आफ्नो जीवन कुर्बान गरिसके यो देश परिवर्तनको निमित्त हाम्रो आउने भावी सन्ततिहरूको एउटा राम्रो सुनिश्चित भविष्य आफ्नै मुलुकमा बनाउनु पर्छ भनेर हिजोको युवा अवस्थाबाट प्रौढ उमेर हुँदै आज वृद्ध अवस्थामा आइपुग्ने बेलासम्म मैले कैयौँ त्यो खालको चुनौतीको पहाडहरू चढ्ने कोसिस गरेँ। धेरैवटा आन्दोलन, जनआन्दोलनहरूमा पनि सहभागी भएँ। हाम्रो पालामा त परिवर्तन भएन भने अब यो तरिकाले कहिले होला भन्ने खालको हृदयभित्र एउटा खालको चाहिँ कौतूहलता तपाईँ हामीमा हुन सक्छ। त यो देश परिवर्तन गर्ने कुरा, समाज परिवर्तन गर्ने कुरा र तपाईँ हामीले हाम्रो आफ्नै देशभित्र अधिकार पाउने कुरा भनेको चाहिँ यो देशको नेतृत्व पङ्क्तिमा पुग्ने व्यक्तिहरू अथवा यो देश नेपालको नेतृत्व सम्हाल्न पुगेका यो देशका शासकहरू हिजो कस्तो परिवेशमा जन्मे, कस्तो पारिवारिक वातावरणमा हुर्किए र कस्तो खालको उनले संस्कार प्राप्त गरेर आज देशको नेतृत्व लिगिराखेको छ भन्ने कुरा चाहिँ बढी महत्त्वपूर्ण हुन आउँदो रहेछ। यो देश नेपाल मात्रै होइन, हामी संसारको कैयौँ विकसित मुलुकहरूको इतिहासको पानाहरू पल्टाएर हेऱ्यौँ भने त्यो संसारको कुनै पनि देशहरू एउटा जादुको छडी समातेको भरमा चमत्कारिक रूपमा परिवर्तन भएको त्यो चाहिँ संसारको कुनै पनि देशको त्यो खालको इतिहास छैन। त्यो देश बनिनको निमित्त त्यो देशको जनताहरूले आफ्नै मुलुकमा रोजीरोटी रोजगारी प्राप्त गर्न पाउन सक्नुको एउटा जुन पछाडिको मूलभूत कारण भनेको त्यो देशको नेतृत्व सम्हाल्नको निमित्त सत्तामा पुगेका व्यक्तिहरू हिजो जन्मिने बेलामा उसले राम्रो वातावरणमा हुर्किन पायो, राम्रै वातावरणमा जन्मियो र उसले प्राप्त गरेको संस्कार भनेको अघि नै पूर्वका साथीहरूले जोड्दै हुनुहुन्थ्यो कि आज देश नबन्नुको कारण आज मंगाेल नेसनल अर्गनाइजेसनले नेपालमा सिकाउन खोजेको कुरा चाहिँ के हो भन्दाखेरि हामीले सधैँभरि लिन मात्रै खोज्ने, आफूलाई भए सबै कुरा हुने।
आफूलाई नभए कसैलाई नहुने जुन एक खालको संस्कार बोकेका नस्लीय चिन्तन बोकेर यो देशको नेतृत्व सम्हालिराखेको जुन 20% हिन्दू आर्य ब्राह्मण क्षेत्रीहरूको विषयमा चाहिँ अघि पूर्ववक्ता साथीहरूले धेरै कुराहरू राख्नुभयो। बुझ्न नसकेको कारणले गर्दाखेरि चाहिँ हामी अझै पनि ठगिराखेका छौँ, अझै पनि लुटिराखेका छौँ। यस कारणले गर्दाखेरि पनि म सम्पूर्ण यो चितवन जिल्लाको तेस्रो अधिवेशन घोषणा सभा कार्यक्रममा उपस्थित हुनुभएको सम्पूर्ण आदरणीय उपस्थित महानुभावहरूप्रति म अपिल गर्न चाहन्छु। अब यो देश परिवर्तनको कुरा बाहुन क्षेत्रीलाई त धेरै गाह्रो छ, हेर्नुहोस् हामीलाई केही पनि गाह्रो छैन। हामीले त समाजमा घटना के घटिराखेको छ, बाहुन क्षेत्रीले कहाँनिर चाहिँ उनले गल्ती काम गर्यो, कहाँनिर षड्यन्त्र गर्यो, हामीलाई कहाँनिर झुक्याउन खोजिराखेको छ भन्ने कुरा जनताको बिचमा फिजाउँदै जनताहरूलाई त्यहाँबाट चेतनशील बनाउँदै राजनैतिक रूपमा यो राजनैतिक चेतना र राजनैतिक शक्ति भनेको चाहिँ यति बलियो शक्ति हो जसले यो देशको सबै कुराहरू परिवर्तन अथवा यो देशको संविधानको कुरा, हामीलाई यही देशमा चाहिँ अधिकार सम्पन्न बनाउने कुरा, यो सबै कुराको निर्णय गर्ने अधिकार चाहिँ व्यापारीहरूलाई पनि हुँदैन, हैन, धनाढ्य व्यक्तिहरूलाई, संसारको धनी मान्छेहरूलाई पनि त्यो अधिकार हुँदैन र संसारमा सबैभन्दा धेरै पढे लेखेको बुद्धिजीवी भन्नेलाई पनि त्यो अधिकार हुँदैन। त्यो के गर्ने भन्ने अथवा कसरी लाने भन्ने कुरा चाहिँ त्यो राजनैतिक गर्ने राजनैतिक कर्मीको हातमा चाहिँ त्यो अधिकार हुन्छ। मैले अस्ति केही समय अगाडि पनि भनेको थिएँ, अहिले तपाईँ हामीले नेपालमा देख्ने गरेको विशेष गरी बाहुन क्षेत्रीको सञ्चार माध्यमहरूले अलिकति बेसी हाइलाइट गरिराखेको एकजना व्यक्ति, बागलुङ जिल्लामा जन्मेको महावीर पुन भन्ने मान्छे, उसलाई त धेरैवटा पुरस्कारहरूबाट पनि विजेता बनायो, विजेता मात्रै बनाएन, उनीहरूले अहिले हाइलाइट पनि गरिराखेको छ। कुन हिसाबले गरिराखेको छ भन्ने कुरा तपाईँ हामीले अब त्यसलाई बिस्तारै त्यसको गहिरो अध्ययन अनुसन्धान गर्नु जरुरी छ। त उसलाई अगाडि बढाउने क्रममा उसलाई त संसारले चाहिँ वैज्ञानिक भनेर चिनिराखेको छ भनेर हाइलाइट गरिराखेको छ। त्यत्रो बौद्धिक ज्ञान भएको व्यक्तिले चाहेर त देश परिवर्तन भएन नि त। आज त्यो परिवर्तन कहाँबाट हुँदो रहेछ? हामीले आजभन्दा केही महिना अगाडिको एउटा घटना देख्यौँ नि त। संसारमा विज्ञान वैज्ञानिक कहलिएर अमेरिकामा पढेर नेपाल आइपुगेको व्यक्ति अहिले नेपालबाट विकासको निमित्त छुट्याइने बजेटको पनि जम्मा 1.5% बजेट दिनु पर्यो भनेर त्यत्रो पढेको मान्छे काठमाडौँको माइती घर मण्डलाको चिसो भुइँमा सुतेर रोटी र नुन खुर्सानी खाएर आन्दोलन गर्नु पऱ्यो कि परेन? त्यहाँनिर उहाँसँग त्यत्रो बौद्धिक क्षमता थियो त खै त देश परिवर्तन भएको? चिसो भुइँमै गएर सुत्नु पर्यो उहाँ। अनि उहाँ त्यत्रो चिसो भुइँमा सुत्दै गर्ने क्रममा केही वर्ष अगाडि नेपालबाट +2 पढ्न नसकेर अर्काको देशमा पैसा कमाउन गएको व्यक्ति आज नेपालमा आएर राजनीति गर्न थाले पछाडि उसले आएर के भनिदियो, महावीर पुनमा जतिको क्षमता त थिएन होला नि उसको बौद्धिक क्षमता, तर बौद्धिक क्षमता नभए पनि राजनीति उसको हातमा भएको कारणले गर्दा महावीर पुन संसारमा वैज्ञानिक कहलेर आएको मान्छे हात थापेर बसेको छ। अनि एकजना बाहुनको छोरा जोसँग बौद्धिक क्षमता थिएन तर राजनैतिक शक्ति, राजनैतिक चेतना उसको हातमा भएको कारणले गर्दा महावीर पुनको छेउमा आएर उभिएर तपाईँले माग गरेको कुरा हामी पुरा गरिदिन्छौँ भनेर चाहिँ ढाडस दिएर जाने एउटा अवस्था बन्यो। यो कसको कारणले बन्यो भन्दा चाहिँ यो चाहिँ राजनैतिक शक्ति र राजनैतिक चेतनाको कारणले बनेर गयो। यस कारणले गर्दाखेरि तपाईँ हामी नेपालको मूलवासी मङ्गोलहरूले पनि अब राजनीतिभित्र हाम्रो आफ्नो स्वामित्व लिन सक्नुपर्छ। हामीलाई गाह्रो छैन। फेरि त्यही व्यक्ति, अघि मैले जुन कुरा तपाईँलाई बताएँ, जसले महावीर पुनलाई तपाईँले माग गरेको बजेट हामी दिन्छौँ भनेर भन्ने व्यक्तिलाई अहिले राजनीति गर्न कति गाह्रो छ। मङ्सिर 4 गते चुनाव जितेर गयो, एउटा समस्या भयो, वैशाख 10 गते फेरि चुनाव लड्नु पर्यो। वैशाख 10 गते चुनाव लडेर चुनाव जितेर गएको, अब फेरि पनि म चाहिँ सत्याच्युत हुन्छु कि भन्ने डरको कारणले गर्दाखेरि उसले के गर्नु पर्यो, जुम्लामा गएर चाहिँ झन्डै कति वर्ष पुरानो घर खोजेर घरको बरन्डामा चढेर फोटो भिडियो खिचेर फेरि हाल्नु पर्यो त्यहाँनिर। यो उनीहरूलाई चाहिँ गाह्रो छ, बाहुन छेत्रीहरूलाई गाह्रो छ। अघि नै पूर्ववक्ता साथीहरूले जोड्दै हुनुहुन्थ्यो कुरा। अहिले बाहुन छेत्रीलाई झन्डै झन्डै 70-75 वर्षको उमेरमा पुगेको बाहुनलाई 4-5 जनाले पछाडिबाट समातेर असार 15 को बेलामा खेतमा लगेर चोपल दिनुपर्छ, चोपलिनुपर्छ। उसले के प्रमाणित गर्न खोजेको भन्दा म चाहिँ यो देश नेपालको गरिब कृषकहरूको पक्षमा छु भनेर प्रमाणित गर्नको निमित्त 70 वर्ष कटेको मान्छे अहिले खेतमा चाहिँ 4-5 जना मान्छेलाई समात्न लगाएर खेतमा चोपलिएर निस्किनु पर्ने अवस्था छ। उनीहरूलाई यताबाट पनि गाह्रो छ, उताबाट पनि गाह्रो छ, सबैतिरबाट गाह्रो छ। यस कारणले गर्दा पनि गाह्रो छ कि अब नेपालमा मंगाेल नेशनल अर्गनाइजेशन बृहत्तर हिसाबले विकास भएर गइराखेको छ। नयाँ पुस्ताको मान्छेहरूले गोपाल गुरुङको विचारहरू सुन्न थालेको छ। त्यो भावनात्मक रूपमा मात्रै होइन, व्यवहारिक रूपमा पनि त्यसलाई अभ्यास गर्न थालेको छ। सँगसँगै अब यो देश नेपालको समग्र जनताहरूले नेपालको संविधानलाई बुझेर संविधान अनुसारको व्याख्या र संविधानले प्रत्यायोजन गरेको अधिकार माग्नको निमित्त तत्पर भएको देखेको भएर अगाडि बढेको देखेको कारणले गर्दाखेरि चाहिँ अहिले सत्तामा भएका बाहुन क्षेत्रीहरूलाई चाहिँ गाह्रो छ, साह्रो छ, अप्ठ्यारो छ। यस कारणले यिनीहरूले अहिले के गरिराखेको छन् त भन्दा विशेष गरी हामीलाई अहिले अधिकार सम्पन्न बनिनको निमित्त, हामीलाई बोल्न सक्ने बनाउनको निमित्त, यो त कसैको then होइन। हेर्नुहोस्, हामीलाई बोल्न सक्ने बनाउने कुरा पनि, हामीलाई आफ्नो अधिकार माग्न सक्ने ठाउँमा पुर्याउने कुरा पनि, यो सबै कुराको पछाडिको एक्लो व्यक्तिको प्रयास भनेको महामानव डाक्टर गोपाल गुरुङज्यूको सङ्घर्ष नै, त्यसको चाहिँ एउटा अहिलेको हामीले खाइराखेको उपलब्धिको सङ्घर्षकर्ता चाहिँ डाक्टर गोपाल गुरुङज्यू नै हुनुहुन्थ्यो। हिजोको उहाँले गर्नुभएको सङ्घर्षको कारणले हामी बोल्न सक्ने, हिँड्न सक्ने मान्छेहरूले गाउँघरमा गएर बहस गर्यो भने, पैरवी गर्यो भने मान्छेको मनभित्र एउटा हृदयमा के हुँदो रहेछ भन्दा, होइन अहिलेको नेपालमा कङ्ग्रेसले पनि दुःख दिएकै हो, एमाले पनि दुःख दिएकै हो, माओवादीले पनि दुःख दिएकै हो, तर दिँदै गर्ने क्रममा नि कमसेकम माओवादीले चाहिँ नेपालको जनताहरूलाई यतिको बोल्न सक्ने चाहिँ बनाएर गइदियो भनेर माओवादीलाई चाहिँ त्यसको जस, त्यसको क्रेडिट दिइराखेको अवस्था छ। यो माओवादीले बोल्न सक्ने बनाएको कदापि होइन है। यो किन होइन भन्दाखेरि माओवादी आइसके पछाडि चाहिँ हामी बोल्न नसक्ने मान्छेको शरीरभित्र मेसिन फिट गरिदिएको त होइन नि त। यो भएको चाहिँ के हो भन्दा माओवादीको उदय हुने बेलामा चाहिँ नेपालमा लोकतन्त्र स्थापित हुँदै थियो, यस कारणले बोल्न सक्ने भयो। यो बोल्ने अधिकार त लोकतन्त्रले दियो हो नि, माओवादीले हो र होइन नि। हामी बोल्न जान्दैनौँ थियौँ होला र आज करिब करिब 60 वर्षको उमेरमा पुगेको गुरुङ मगर तामाङ राई लिम्बू शेर्पाहरू मजाले भाषण गर्न सक्छ, बोल्न सकिराख्नु भएको छ। अनि त्यही मान्छे हो युवा अवस्थामा उहाँ चाहिँ 2035-40 सालमा बोल्न जान्नु भएन, आज 2080 सालमा किन बोल्न सकिराख्नु भएको छ भन्दाखेरि त्यो माओवादीले मेसिन फिट गरिदिएको होइन। हिजो उहाँहरूको उमेरको समयमा जति बेलासम्म यो देशमा लोकतन्त्र आएको थिएन त्यति बेलासम्म राजतन्त्रात्मक व्यवस्था थियो। तपाईँलाई मन लागेको कुरा बोल्न पाइँदैन थियो, यहाँनिर शासकले भनेको कुरा तपाईँले बोलिदिनु पर्ने अवस्था थियो। यस कारणले तपाईँ हामीले बोल्न सकेनौँ। आज देशमा लोकतन्त्र आयो, यो लोकतन्त्रले हामीलाई बोल्न सक्ने पनि बनायो। बोल्ने सँगसँगै हाम्रो खोसिएको अधिकार प्राप्त गर्नको निमित्त हामी राजनैतिक दल बनाएर अगाडि बढ्छौँ भनेर अगाडि बढ्ने अधिकार पनि प्रत्यायोजन भएको कारणले गर्दाखेरि चाहिँ आज देशमा बाहुन क्षेत्रीहरूको निमित्त चाहिँ अहिलेको देशको संविधान पनि घाँडो भइराखेको छ। सँगसँगै मंगाेल नेशनल अर्गनाइजेशन त उनीहरूको निमित्त त हिजो डाक्टर गोपाल गुरुङ नै काउसो भएको आजसम्म पनि उनीहरूलाई काउसो नै भइराखेको अवस्था छ। यस कारणले गर्दाखेरि अब तपाईँ हामीले के कुरा चाहिँ बुझ्न जरुरी छ भन्दा आजको यो दिनमा उभिँदै गर्दाखेरि अब यो देश नेपालको भविष्य र सँगसँगै नेपालको हामी समग्र जनताहरूको भविष्य चाहिँ मंगाेल नेशनल अर्गनाइजेसन र लोकतन्त्र धर्मनिरपेक्ष प्रान्तीय सहित स्थापित भएको यो संविधानमा मात्रै तपाईँ हाम्रो भविष्य छ, तपाईँ हाम्रो प्राण छ। यो कुरालाई जोगाउन सक्यौँ भने मात्रै डाक्टर गोपाल गुरुङज्यूले भद्रगोल जेलबाट स्थापित गरेर ल्याइदिनु भएको यही खुकुरी ताराङ्कित झन्डा, रातो निलो रङमा अथवा त्यो कलरमा भएको झन्डा, चुनाव चिन्ह कुखुराको भाले, मंगाेल नेशनल अर्गनाइजेसन र नेपालमा डाक्टर गोपाल गुरुङज्यूले त्यति लामो सङ्घर्ष गरेर स्थापित गरिदिनु भएको यही लोकतन्त्र धर्मनिरपेक्ष र प्रान्तीयता यति जोगाएर अगाडि बढाउन सक्यौँ भने तपाईँ हाम्रो मात्रै होइन, आउने पुस्तौँ पुस्ता सन्ततिहरूको भविष्य हाम्रै मुलुकमा उज्जवल हुन सम्भव छ। यस कारणले गर्दाखेरि यसको निमित्त चाहिँ तपाईँहरू सबैजनाले अघि नै पूर्ववक्ता साथीहरूले पनि धेरै जोडिसक्नुभयो। आज हामी यो चितवन जिल्लाको तेस्रो जिल्ला अधिवेशन सम्पन्न गर्दैछौँ। यो अधिवेशन भनेको केवल नेतृत्व परिवर्तन मात्रै होइन, बाहुन क्षेत्रीभित्रबाट अभ्यास गरेर निर्वाचन जितेर हामी त्यस अभ्यासबाट अनुभवबाट खारिएर देश सञ्चालन गर्न पर्ने ठाउँमा पुग्नुपर्ने अवस्थामा त्यो त अहिलेसम्म शासकहरूले हुन दिएको छैन। तैपनि हामीले सङ्गठनको अभ्यासबाट नै, यो अनुभवबाट नै यो देश नेपाललाई हाँक्न सक्ने, बनाउन सक्ने एउटा सक्षम नेतृत्व तयार गर्नको निमित्त नै यो सङ्गठनको अधिवेशनहरूबाट चाहिँ त्यो खालको मान्छेहरू फिल्टर हुँदै हुँदै राम्रो मान्छेहरू, सम्हाल्न सक्ने मान्छेहरूले अझै एक स्टेप अथवा एक खुड्किलो अगाडि बढेर काम गर्ने, अलि नसक्ने मान्छेहरू फेरि अभ्यास गर्ने, त्यही हिसाबले नै जाने यो अधिवेशनको प्रक्रिया भनेको। यस कारणले गर्दाखेरि पनि विशेष गरी यो मंगाेल नेशनल अर्गनाइजेशन जिल्ला सभा चितवनको हकमा 2075 सालमा पहिलो जिल्ला अधिवेशन, 2077 सालमा दोस्रो हुँदै आज 2080 सालमा तेस्रो जिल्ला अधिवेशन सम्पन्न हुँदै गर्ने क्रममा यो कुरा त स्पष्ट रूपमा यहाँहरूलाई सबैलाई थाहा छ। विशेष गरी सङ्गठनमा अलिक पहिलादेखि जोडिने चितवन जिल्लामा जोडिनु हुने साथीहरूलाई हिजो 75 सालमा पहिलो जिल्ला अधिवेशन हुँदाखेरि झन्डै 50 जना भन्दा पनि बढी सदस्यहरू हुनुहुन्थ्यो। दोस्रो जिल्ला अधिवेशनमा आइपुग्ने बेलामा 75 सालमा जोडिनु भएको धेरै साथीहरू फिल्टर भएर थोरै साथीहरू बचेर आउनुभयो। त्यो किन त्यस्तो भयो त भन्दा यो नेतृत्व सम्हाल्ने कुरा हो, यो देश बनाउने कुरा हो। जो पाए त्यसले यो लोभ गरेर हुने कुरा त होइन नि त्यो कुरा त। यस कारणले गर्दाखेरि लोभ गर्ने मान्छेलाई फेरि हामीले समर्थन पनि गर्नु हुँदैन। यो भनेको त नितान्त निस्वार्थ भावनाबाट लिन होइन दिन सिक्ने, दिन जान्ने व्यक्तिहरूलाई अगाडि बढाउँदै सत्तामा पुर्याउन सक्यौँ भने मात्र बल्ल चाहिँ यो देश पनि परिवर्तन हुन्छ, तपाईँ हामीले पनि अधिकार पाउन सक्छौँ। यस कारणले गर्दाखेरि चितवन जिल्लाको इतिहासमा हिजो 2075 सालबाट आज 2080 झन्डै यो 5 वर्षको दौरानमा नेतृत्व सम्हाल्दै आइराख्नु भएको चितवन जिल्लाको जो पुरानो योभन्दा अघिल्लो कार्यकालको साथीहरू हुनुहुन्थ्यो, उहाँहरूले तपाईँहरूलाई यहाँसम्म आइपुग्नको निमित्त हिजो चितवनको पहिलो जिल्ला अधिवेशन गर्ने बेला यो माहौल थिएन, आज तेस्रो जिल्ला अधिवेशनसम्म आइपुग्दै गर्ने क्रममा यो माहौल निर्माण भयो। निर्वाचनहरू लड्ने कुराहरू भयो, निर्वाचनमा एउटा मत प्राप्त गरेर कमसेकम पनि यो देशको शासकहरूलाई के चाहिँ दिन सक्यौँ भन्दाखेरि निर्वाचन जिते पनि हारे पनि त्यो मैले हिजो मेरो आफ्नै निर्वाचन क्षेत्रमा पनि मैले त्यो बेहोरेको कुरा चितवनमा पनि भएछ। त्यही मेरो निर्वाचन क्षेत्रमा विशेष गरी मुख्य प्रतिस्पर्धा भनेको गठबन्धन दल र नेपाल कम्युनिस्ट पार्टी एमालेको बिचमा त्यहाँनिर प्रतिस्पर्धा भइराखेको थियो। भोट गनेर बीचबीचमा त्यो निर्वाचन अधिकृतले चाहिँ फलानु पार्टीको यति भोट, अर्को पार्टीको यति भोट भनेर सुनाउँदै गर्ने क्रममा गठबन्धनको यति भोट भन्दाखेरि एमालेको टाउको दुख्दैन थियो, एमाले आनन्दले सुनेर बस्थ्यो। अनि एमालेको यति भोट भन्दाखेरि पनि गठबन्धनको टाउको दुख्दैन थियो। कुखुराको भालेको यति भोट भन्दा चाहिँ गठबन्धनको पनि टाउको दुख्थ्यो, एमालेको पनि टाउको दुख्थ्यो। भनेपछि यिनीहरूको समग्र चाहिँ साझा शत्रुको रूपमा हामीलाई हेरिराखेको रहेछ नि त। यस कारणले गर्दाखेरि चितवन जिल्लाले पनि त्यो निर्वाचनहरूमा सहभागी भएर आउँदै गर्ने क्रममा योभन्दा अघिल्लो कार्यकालको जो चाहिँ पूर्व यो जिल्लालाई अगाडि बढाइराख्नु भएको पदाधिकारी साथीहरू हुनुहुन्थ्यो, उहाँहरूको सङ्घर्षको कारणले चितवन जिल्ला आज यो ठाउँमा आइपुग्न सफल भएको छ। यस कारणले गर्दाखेरि पनि उहाँहरूले बताउनु भएको कुरा होइन, हामीले जस्तै चितवन जिल्लाको उदाहरणमा हामी लिगौँ, चितवनमा यहाँनिर मास्टर डिग्री पास गर्ने, ब्याचलर पास गर्ने, पिएचडी पास गर्ने, डक्टरेट पिएचडी पास गर्ने, डक्टर भएका, इन्जिनियर भएका, पाइलट भएका धेरै मान्छेहरू थिए होला। हामीले उनीहरूलाई किन चिन्न सकेनौँ भन्दा उनीहरूमा राजनैतिक चेतना पनि थिएन, डाक्टर गोपाल गुरुङज्यूको यो दर्शनमा निरन्तर हिँड्न सक्ने एउटा साहस पनि थिएन। आज टेकबहादुर तामाङज्यूको सभाध्यक्षतामा हामी यो कार्यक्रम सम्पन्न गरिराखेका छौँ। अहिले उहाँलाई सबैजनाले सम्मानसहित उहाँलाई किन बोलिराख्नु भएको छ त, अथवा उहाँलाई हामीले अगाडि किन सारिराखेका छौँ त भन्दाखेरि यो चितवन जिल्लालाई त्यो अवस्थाबाट उठाएर यो अवस्थासम्म ल्याउनको निमित्त चाहिँ उहाँले यो 5 वर्षको अन्तरालमा आउने हरेक चुनौतीहरूको सामना गरेर सङ्गठनलाई सफलतापूर्वक यो तेस्रो जिल्ला अधिवेशनबाट नयाँ तयार भएको साथीहरूको हातमा अवतरण गराउन सक्ने एउटा क्षमता भएको कारणले गर्दाखेरि यो सबैले सम्मान पाइराखेको अवस्था हो। यस कारणले गर्दाखेरि पनि म सम्पूर्ण यो चितवन जिल्लामा आज तेस्रो जिल्ला अधिवेशनको घोषणा सभाबाट निर्वाचित हुनुभएको सम्पूर्ण निर्वाचित पदाधिकारीज्यूहरूलाई पनि मेरो विशेष शुभकामना। अबको आगामी कार्यकाल तपाईँहरूको निमित्त सुखद होस्, आउने चुनौतीहरूको सामनाको निमित्त कहिले पनि नहच्किकन अगाडि बढ्नुहोस् र मंगाेल नेसनल अर्गनाइजेसनको निमित्त तपाईँले धेरै गर्नुपर्छ भन्दा पनि इमान्दार भएर तपाईँले सक्ने मात्रै गर्न सक्नुभयो भने पनि त्यो ठुलो योगदान हुन आउँछ। यस कारणले गर्दाखेरि यसलाई हमेसा ख्याल गरेर पूर्व यो चाहिँ चितवन जिल्लाको हकमा योभन्दा अघिल्लो कार्यकाल सफलतापूर्वक सक्नुभएको साथीहरूसँग सरसल्लाह गरेर कसरी लिएर जाने, के गर्ने, किनभने उहाँहरूले त विभिन्न चुनौतीहरूको सामना गरिसक्नुभयो, त्यही सामना तपाईँहरूले गर्नुपर्ने दिन आजैबाट सुरुवात भयो। यस कारणले गर्दाखेरि त्यो विषयहरूमा छलफल गरेर तपाईँहरू सबैजना अगाडि बढिदिनुको निमित्त विशेष अनुरोध। त्यसै गरी यो हलमा आजको यो अधिवेशन सम्पन्न पार्नको निमित्त आउनुभएको तपाईँ सम्पूर्ण उपस्थित महानुभावहरूलाई पनि यो देश नेपाल, नेपाल सँगसँगै हामी नेपालको समग्र जनताहरूको भविष्य चाहिँ केवल नेपालको राजनैतिक दलहरूमध्ये मंगाेल नेसनल अर्गनाइजेसन यही चुनाव चिन्ह कुखुराको भाले र नेपालमा अहिले लागू भइराखेको लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयता सहितको संविधानभित्र मात्रै हाम्रो भविष्य छ। यो नै हाम्रो प्राण हो, यो नै हाम्रो मुटु हो। यसलाई जोगाउन सक्यौँ भने मात्रै हामी सबैको उज्जवल भविष्य छ। यसको निमित्त तपाईँहरू सबैजना सधैँभरि सचेत भएर रहिदिनुको निमित्त अनुरोध गर्दै अन्तिममा फेरि पनि एकचोटि हिजोको बन्द सत्र र आजको घोषणा सभाबाट हाम्रो भीमबहादुर घलेज्यूको अध्यक्षतामा निर्वाचित भएर आउनुभएको 29 सदस्य चितवन जिल्ला सभाको सम्पूर्ण पदाधिकारीज्यूहरूलाई विशेष शुभकामना व्यक्त गर्दै र तपाईँहरूको बिचमा आजको यो कार्यक्रममा तपाईँहरूसँग आएर आफ्नो भावनाहरू, आफ्नो केही विचारहरू राख्ने एउटा अवसर प्रदान गरिदिनु भएकोमा आयोजक चितवन जिल्लाको तेस्रो अधिवेशन मूल आयोजक सभालाई पनि विशेष धन्यवाद व्यक्त गर्दै म तपाईँहरूबाट अहिलेको निमित्त बिदा लिन चाहन्छु। हस्त, धन्यवाद। जय मंगोल।